भएन भएन भएन, फोनै लागिरहेको छैन। उसको के राजासँग गफ गर्न थालिसक्यो कि क्या हो? उसको त बेग्लै भयो जस्तो लाग्यो मलाई। तपाईँ र मलाई मात्रै एक्लो बनायो क्या तिनले।
तिनको त मलाई खासै भर लाग्दैन है। असार 15 भन्दा पनि ती बढी दही चिउरे छन्, त्यो पनि ट्राई गर्नुहोस् एकचोटि अझ।
ल ल ल, रेडी टु गो। म पठाओ अर्डर गरिसकेको छु, सिधै जङ्गलमै भेटौँ न त है। ल ल।
धेरै धेरै बेर भयो त यार फोन नलगाएको पनि यार, बिजीको बिजी बिजीको बिजी देखाउँछ। अब लाग्छ एक ट्राई हाल्छु है।
अब फाइनल्ली 12 वर्ष पछाडि खोलो फर्किन्छ भन्छन्, 17 वर्ष पछाडि हामी पनि फेरि जङ्गल नै जानुपर्ने अवस्था आयो। अवस्था भनेको यो धोकेबाजहरूको झुन्डबाट फोन आयो।
लाग्यो लाग्यो लाग्यो।
यिनीहरूको फेरि फोन उठाउने कि नउठाउने भन्ने जहिले पनि दोधारमा हुन्छु क्या। उठाइदिउँ।
हेलो वर्षजी।
हेलो, भन्नुहोस् भन्नुहोस्। म बोल्न चाहिँ बोल्दिनँ तर सुन्न चाहिँ सुन्छु, भन्नुहोस्।
हेत्तेरी नरिसाउनुहोस् न यार, अब तपाईँ र हामी एक हुने दिन आयो क्या। अब हामी एक भइएन भनेदेखि हामीलाई दुई टुक्रा पार्ने भए त। हेर्नु भएको छ समाचार, न्युजहरू हेरिरहनु भएको होला तपाईँले। गाह्रो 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 अवस्था छ है, गाह्रो अवस्था छ है अहिले। राजा आयो भनेदेखि हाम्रो त बाजा बज्छ त, सबै हाम्रो यो काम कारबाही नै चौपट हुन्छ है।
तपाईँहरूको बाजा बज्ला, तर मेरो त कुनै पनि हालतमा बाजा बज्ने सम्भावनै छैन, किनभने म त अब जङ्गल लागेँ।
खोइ ल्याउनुहोस् त एकचोटि, म कुरा गर्छु।
तपाईँ मात्रै बोल्छु भनेर भयो, म बोल्नु परेन।
मिलाएर बोल्नुहोस् है, फेरि तपाईँ फेरि प्याच के भन्नुहोस् हेर्नुहोस्।
हेलो कमरेड, अब हामी मिलेर अगाडि बढ्नुपर्छ कमरेड। यो बेलामा अब टुटफुटले अगाडि बढ्दाखेरि हामी कसैलाई पनि फाइदा हुँदैन, त्यो भएर मिल्नुपर्छ।
ठुलो कुरा नगर्नुहोस् तपाईँ पनि। बोलेर मुख चलाएर दौडिन मिल्ने भएदेखि तपाईँ पनि वैकुण्ठ मानन्धरलाई जित्नुहुन्थ्यो।
ह्याप्पी ह्याप्पी फोन हेर्नुहोस्, तपाईँले फेरि कुरो बिगार्नु जस्तो छ यार। हेलो बसन्तजी, यो समय भनेको हामी रिसाउने, हामी झगडा गर्ने, आन्तरिक कोलाहल गर्ने समय नै होइन नि। हामी अब एक हुनुको विकल्प छैन, एक हुनु पर्यो, मिल्नु पर्यो। बुझ्नुभयो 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 नि।
तपाईँले भनेर मात्रै अलिकति पग्लिएको हो कि जस्तो भएको छु म। अर्को त्यो झापालीले अलि लामो शब्द बोलेको भए त मरिगए नि आउँदिन थिएँ। तपाईँले भनिहाल्नुभयो, जे भए पनि तपाईँ सबै खालको शासन देखेको मान्छे। मैले यहाँ पठाओ मगाइ नै सकेको थिएँ जङ्गलको लागि, लोकेसन चेन्ज गरेर त्यतै आएँ। ल अभिवादन।